जहाँ विरोध हुँदैन त्यहाँ तपाईँको पछाडि चर्चा हुँदैन। हेर्नुहोस्, जब तपाईँले विरोधलाई सहन सक्नुहुन्छ, कसैको आलोचनालाई सहन सक्नुहुन्छ। समाजमा केही व्यक्तिहरू चाहिँ यस्ता हुन्छन् कि कसैको प्रशंसा चाहिँ बडो सहन सक्ने, तिमी कति राम्रो, कति राम्री, कस्तो राम्रो काम गरे भने ओहो फलानु जस्तो त। कसैले एउटा सानो तिमीले गरे चाहिँ यो चाहिँ भएन भन्यो भने उसको टाउको अब जल्न थाल्यो, टाउको फुट्ला जस्तो भयो। किनभने अरूको विरोध, अरूको आलोचना सहनै नसक्ने। जुन व्यक्तिले संसारमा यो धरतीमा जन्म लिइसके पछाडि जो व्यक्तिमा आलोचना सहन सक्ने क्षमता हुँदैन, जो व्यक्तिमा आलोचना सहन सक्ने खुबी हुँदैन, त्यो व्यक्तिले जीवनमा कहिले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, काम गर्दै जाने क्रममा प्रशंसा पनि तपाईँले पाउनुहुन्छ र आलोचना पनि त्यत्तिकै तपाईँले खेप्नुपर्ने हुनसक्छ। प्रशंसा र आलोचनाको बिचमा तपाईँले जीवनमा केही गर्न सक्नुहुन्छ भने अनि मात्र तपाईँलाई मान्न सकिन्छ।